गाइस यो चाहिँ गोर्खा बजार हो है।
यस्तो नि तेल हेर्नु त, यस्तो भरि त हाल्यो भने त पुलिस आयो, बौला हुने बोला, बौला हुने बोला, यताबाट हिँड्नु न, खाल्टो खाल्टो हो ये पा हो। सो गाइस म चाहिँ छततिर आइसकेँ होइन। यहाँ यो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि कुन ठाउँ अरे ठाउँ नाम
आउँछु भनेर छुट्या मान्छे है।
त्यो त आउँछु भनेर छुट्याएको मान्छे भ्लगमा हेर्नु है।
सो हेलो एन्ड नमस्ते, तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु होइन। New day new vlog first of all त। सो अनि आज चाहिँ हामी चाहिँ कहाँ जान लाग्छ भन्दाखेरि तपाईँहरूलाई मैले हिजोको एउटा भिडियो पनि भनेको थिएँ। ट्याक्क यहाँ सुजन दाई भइहाल्यो, चन्द्रे दाई, ट्याक्क यता लीला दाई भइहाल्यो। हामी चाहिँ जाँदैछौँ अब ठक्क गोर्खा हुँदै बाह्रपाक लारपाक कहाँ कहाँ हुँदैछ होइन। ठक्क बाइक भइहाल्यो यहाँ, त्यही हो। डाइरेक्ट बाटोतिर गएर तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु। सो त्यही हो, त्यहाँतिर गएर भेट्नुपर्छ अब है त। बाई। सो गाइज म चाहिँ अहिले चाहिँ सलेनरबाट निस्किसकेँ होइन। यहाँतिरबाट ठक्क तपाईँहरूलाई म देखाइहाल्छु माथितिर गएर होइन। आज चाहिँ ठक्क लामो लङ टुर हुनेछ। अब ठक्क लाएर अगाडि दुईजना गइहाले अनि सो अरूसँग जाने भनेर प्लान बनाएको, तर अर्कै दाइहरूसँग जानुपर्ने भयो। तर के छैन, जस मिस गरिरहेको छ उनीहरूलाई पनि, यति गएको भए रमाइलो हुन्थ्यो है भनेर चाहिँ। सो त्यही हो, झोला चाहिँ हेरेर झर्ला यस्तो थाम्नु। अहिले चाहिँ यहाँ आइपुगिसक्यो हामी चाहिँ होइन। मेरो पछाडि लीला दाइ छ है। 2000को यस्तो नि तेल हेर्नु त, यस्तो भरि नहाल्यो भने त,
बोलेको
यस्तो भरि नहाल्यो भने त
भरिहाल्छु म त।
हाले होइन भने यो अक्सिजन अहिले तातेको त्यस्तो भएको
यो हावा कुरादेखि केही गर्दैन। ऊ जस्तो त जान्ने कुरा त कोही छैन यार।
भरिहाल्यो, त्यस्तो हुन्छ पागल।
हो यो बुढोले हो।
कालोबजारी गर्छ बुढाले,
यति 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 हाल्यो होला है, बोतल सोतल सब कुच्याएर के यस्तो यस्तो गरेर धेरै अट्छ नि त।
होइन होइन होइन, त्यो हावा कुरा बोल्नु हुँदैन।
कालोबजारी गर्छ।
हामी त्यस्तो उयो छैन।
ल गयो ल अङ्कल ल। सो गाइज बाइकले चाहिँ भर्खरै फुल तेल खाइपुग्यो होइन। बाइकले चाहिँ टन्नै तेल खान्छ, अब बाइकले चाहिँ धोका दिँदैन भनेर भनिसक्यो हामीलाई नै। यहाँतिरबाट जाने रहेछ हामी चाहिँ ठक्क सलेन्डार हुँदै। सो हेरौँ है त सलेन्डारतिरको अब भाइ बहिनीहरूले साथीभाइहरूले नै भिडियो हेर्ने रहेछ है। सबजनालाई माया छ, अझै साथ सपोर्ट गरिरहनु होला। सलेन्डारतिरको ठाउँहरू यस्तो बवाल छ हेर्नु न है। तपाईँहरूको गाउँठाउँ यस्तो बवाल छ, अझै पनि राम्रो गर्दै जानु। बाइक साउन्ड के के कस्तो आएको प्लिज होइन कमेन्ट गर्नु होला। माइकको साउन्ड मैले खासै हेर्न पाएन नि त, भिडियो चेक गर्न पाएन, त्यसैले सम्म छ यार ए बा हो पुरै सम्म। ल यहाँबाट चाहिँ हामी डाइरेक्ट आरुघार निस्केर आरुघारबाट गोर्खा निस्किन्छ है त। अनि गोर्खाबाट चाहिँ बारपाकसम्मको हाम्रो यात्रा आज। सो हेरौँ के कसो हुने रहेछ, सफल होस् होइन, कसैलाई केही नहोस्, राम्रोसँग पुगोस्। सो तपाईँहरूले पनि प्लिज कमेन्ट गरेर भन्नुहोला, तपाईँहरूको माया पनि देखाउनु होला। यो चाहिँ आरुघार बजार हो होइन, यहाँबाट चाहिँ गुज्रिनु पर्ने हुन्छ हामी। अस्ति नै आएको थिएँ यहीँबाट। सो हेरौँ आरुघार बजार। यो चाहिँ आरुघारको पुल भयो अहिले होइन, तपाईँहरूलाई अस्ति नै देखाएको थियो होला। अब चाहिँ हामी चाहिँ आरुघार गाउँपालिका छिर्छौँ है त। यहाँबाट चाहिँ गाउँपालिका भयो चाहिँ आरुघार है त। सो अस्ति नै आएको थिएँ र आज पनि आउँदैछु। सो यस्तो नयाँ नयाँ ठाउँहरू सधैँ घुम्न पाऊँ होइन, आफूले आफूलाई भनेकै हेर्दाखेरि होइन। जस तपाईँहरूले पनि त्यो घुम्नलाई इच्छुक बनाउने फेरि तपाईँहरूले नै हो क्या। सो यसरी नै इच्छुक बनाइरहनु होला, यसरी नयाँ नयाँ ठाउँहरू मैले सधैँ घुम्न पाऊँ होइन। ए कस्तो तात्या पिच यार, यहाँतिर त आँपको रुखै रुख छ कि गाइस होइन। यहाँ त लोड आँपको सिजनमा होइन, लोड आँप खाने होला क्या यहाँको मान्छेहरूले चाहिँ। अझै पनि आरुघार बजारमै छु अहिलेसम्म हामी होइन। एकछिनपछि चाहिँ हामी गोर्खा बजार पुग्छौँ होला। सो हेरौँ है त, बाटो चाहिँ अलिअलि खतम छ फर्स्टमै, अझ योभन्दा माथि कति हो नराम्रो होला बाटोहरू होइन। बिस्तारै जाउँ न, आत्तिनु चाहिँ हुँदैन, बाटो जस्तो भए पनि बोकेर भने लानुपर्ने हुन्छ टक्क बाइकलाई है त। अनि यहाँबाट चाहिँ पिच आइपुग्यो होला क्या हो भने होइनको रहेछ पिच त कहाँ हो कहाँ हो, ए आइपुग्यो आइपुग्यो पिचै आइपुग्यो नि। सो गाइस यहाँबाट चाहिँ अब चाहिँ गोर्खा जाने होला हामी। आरुघाट भनेपछि त गाइस आरुघाटबाट कहाँ निस्किन्छ प्लिज कमेन्ट गर्नु होला है त। आरुघाटबाट अब यो बाटो गएपछि चाहिँ कहाँ निस्किन्छ होला, सब प्लिज कमेन्ट गर्नु होला। अगाडि चाहिँ ठ्याक्क दुईवटा दाईहरू छ, सुजन दाई र चन्द्र दाई, अनि हामी चाहिँ पछाडि चाहिँ लीला दाई र म छु। सो त्यही हो है त। अब गोर्खा छिरिसक्यो है, यो गेटबाट चाहिँ गोर्खा छिरे भन्यो होइन, यो एरिया चाहिँ गोर्खा पर्ने रहेछ। सो तपाईँहरूलाई पनि यसो ज्ञान दिआएँ क्या, तपाईँहरूले पनि भिडियो हेर्ने मान्छेहरूलाई पनि देखाउनु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त। यो घुमाउँदा त घुमिस् त कुन ठाउँ घुमिस् भने जस्तो कुरा चाहिँ नआओस् भनेर चाहिँ। सो त्यही हो है त।
मकैबारी आइपुगिसक्यो होइन। गोर्खाको मकैबारी एरिया हो। सो एउटा मन्दिर पनि रहेछ होइन, ढोक गरेँ मैले। पिच भइसकेको छ है। आमामामा, हाम्रो गाउँतिर त भएको छैन यस्तोतिर त, यस्तो मकैबारीतिर कहाँ पिच हुन्छ त होइन। ट्याक्क लगाएर आइपुग्यो भन्दाखेरि ठाउँको नामै थाहा छैन होइन, जस्ट गोर्खा जिल्ला चाहिँ हो यो। अनि त्यहाँतिर आइपुगिसक्यो। अब यहाँबाट चाहिँ कहाँ निस्किन्छ भनेर चाहिँ त्यतिखेर थाहा पाउँछ होइन, किनकि फर्स्ट टाइम हो नि त यो बाटो आएको त म। अनि यहाँतिर चाहिँ रोडहरू चाहिँ एकदम राम्रोसम्म रहेछ क्या होइन, चलाउन पनि एकदम मजा आउने बाइकहरू होइन। बाइक स्कुटी अथवा जे आए पनि यहाँसम्म चाहिँ आउनु रहेछ। अब योभन्दा कहाँ कहाँ चाहिँ के कस्तो रहेछ तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। त्यतिखेरसम्म भिडियो फर्स्टदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया देखाउनु होला। यदि नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। चाँडोभन्दा चाँडो हामी चाहिँ 4000 सब्सक्राइबर चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ गाइज है। सो त्यही हो, बाटो बनिरहेको रहेछ है, त्यहाँतिर मात्रै होइन, तपाईँहरूको ठाउँको मात्रै होइन, यो गोर्खा जिल्लामा पनि बाटो बनिरहेको रहेछ। सो यहाँतिर चाहिँ रोलर सोलर हानेर टाकटिक्क चट्ट चिटिक्क बनाइसकेको छ। ए बा, कस्तो कुदाएर आएर बसहरू त। सो यहाँ चाहिँ स्कुलहरू पनि रहेछ कि बुढाहरूको, चाँडै छुट्टी। आज त शुक्रबार पो हो त है, शुक्रबार, त्यसैले चाहिँ चाँडै छुट्टी भइरह। मान्छे मान्छे ल। ए यो गोर्खा।
गोर्खा बजार त के भित्तामा टाँसिया त।
सो गाइस, यो चाहिँ गोर्खा बजार हो है,
भर्खर त देखेँ।
ट्याक्कै चाहिँ गोर्खा बजार हो। यहाँ सबजना रेस्ट गरिरहेको छु अहिले चाहिँ ट्याक्क लगाएर।
यस्तो हो क्या, हामी चाहिँ भर्खर धादिङ बजार पुगेर अब चिल्दिन जानुपर्ने हो कि।
चाक्लो दुख्यो होइन। यहाँ चाहिँ खाजाहरू खानुलाई हल्का पानी र पकौडा सकौडा लिएर आएको चाहिँ खानुपर्ने हुन्छ ट्याक्क लगाएर। गोर्खा बजार ठाउँ त्यो, यो ठाउँहरू चाहिँ कुन ठाउँ भन्छ यसलाई? अनि हामी जाने भनेको छ बारपाक हो। अब बारपाक चाहिँ यहाँबाट जाने हो हामी। यहाँबाट चाहिँ लगभग हामी 1 घन्टा हिँडेर यहाँसम्म आइपुग्यौँ। यहाँबाट चाहिँ अझै पनि लोड टाढा नै छ होइन। सो त्यही हो, डाइरेक्ट बाटोतिर अहिले खाजा चाहिँ खाएर भेट्नेछु तपाईँहरूलाई है त।
गाउँबाट अनि क्रसर।
जस पानी सानी खाएर पकौडा सकौडा खाएर चाहिँ हामी चाहिँ गोर्खा बजार तपाईँहरूलाई एकछिनपछि देखाइहाल्छु म है त। त्यस हामी चाहिँ यहाँबाट आइसक्यो ट्याक्क। अब चाहिँ चौकी रहेछ गोर्खाको बजार गाइस है, यही हो है गोर्खा। गोर्खा भन्छ नि, यस्तो रहेछ गोर्खा है। अहिलेसम्म आएको थिएन, कति भयो कि जन्मदेखिको फर्स्ट टाइम आएको यो ठाउँ हो म, गोर्खा बजार। यस्तो छ गोर्खा बजार होइन। चार्ज पनि छैन रहेछ, लास्टै कम भएछ। डाइरेक्ट अब माथितिर गएर तपाईँहरूलाई देखाउँछु म है त। गाइस गोर्खा बजारमा चाहिँ अब यस्तो यहाँबाट चाहिँ तल जानु पऱ्यो हुन्छ हामी चाहिँ होइन। अनि यहाँबाट चाहिँ बारपाक जाने बाटो चाहिँ अब मलाई थाहा छैन, दाइलाई थाहा होइन। अब टक्क त्यसैले चाहिँ सरर तल झरौँ। अनि अब चाहिँ के हुन्छ भन्दाखेरि भिडियो धेरै लामो नै भयो जस्तो लाग्यो मलाई होइन। ठ्याक्क तपाईँहरूलाई छोटकटमा के होइन, ट्याक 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 भनेको वातिर हो क्या, त्यो कहाँ कहाँ जङ्गल जङ्गल जानुपर्छ। त्यो अलिअलि पिच छ अरे, अलिअलि अफरोड छ अरे। हामी आएको चाहिँ गोर्खा बजार त्यो भइहाल्यो, त्यहाँबाट चाहिँ हामी सरर यहाँ आइसक्यो होइन। गाइस अब चाहिँ हामी चाहिँ बारपाक जान लाग्छु, मात्र 24 किलोमिटर छ होइन। अब त्यसमा अब अफरोड त भइ नै हाल्छ। अब यसले यस्तो यत्तिको अफरोड भयो त ठिकै हो, योभन्दा खत्तम खत्तम पनि आउँछ, कोही योभन्दा राम्रो पनि आउँछ होला, कोही पिच पनि आउँछ होला। टक्क त्यसलाई चाहिँ म्यानेज गरेर जानुपर्ने हुन्छ। लगभग अब हामी 24 किलोमिटर हिँड्नलाई लगभग लाग्छ होला 1-1.5 घन्टा नै अझै नै। सो हेरौँ बाटो कतिको रहेछ, कतिसम्म साथ दिने रहेछ है त। अब चाहिँ हामीले चाहिँ यो अन्डालाई खानुपर्ने हुन्छ ट्याक्क लगाएर। हामीले जस खाजा खाने ठाउँमा आइसक्यो, भर्खर केरा खाएको,
चारवटा केरा त मैले खाएँ।
भर्खरै म चाहिँ खाजा साजा खाएर चाहिँ होइन। अब चाहिँ यहाँबाट म निस्किन्छु हामी। यसलाई चाहिँ कुन ठाउँ भनेर भन्थ्यो, अहिले भर्खर ठाउँको नाम बिर्सेँ कि कुन ठाउँ दाइ? पख्ने ठाउँको नाम म हेर्छु यहाँ, ढुडिनी। सो गाइस ढुडिनी ठाउँबाट चाहिँ भर्खरै खाजा खाएर चाहिँ हामी निस्केको यहाँबाट। म अनि दाइहरू चाहिँ पछाडि आएर चाहिँ यहाँबाट टिप्पर छ होइन, टिप्परलाई चाहिँ यताबाट जान्छ हामी सिधा सिधा। अनि जस ठाउँहरू थाहा नभएर चाहिँ, किनकि यो ठाउँ त म पहिला आएको थिएँ नि त गाइस, यो ठाउँ त होइन। सो त्यसैले चाहिँ मलाई चाहिँ धेरै याद चाहिँ छैन। ल पुलिस आयो, बौला हुने बोला, बौला हुने बोला, यताबाट हिँड्नु न। पुलिसले क्या हेरेर हिँड्दा क्या, किनकि धादिङको हो भन्नु नि त अरे नि त, किनकि हेलमेट छैन नि त यहाँ टाउकोमा। बौला बनाएको मात्रै ल रोकायो मासलाई निकाल्नु भने एउटा हातमा मोबाइल छ फेरि होइन। तर के छैन, पुलिसहरूले पनि बुझिहाल्छ नि। लास्ट ज्यान दुख्यो क्या, त्यही भएर मैले चाहिँ दाइलाई चलाउनु दिएको बाइक। यति धेरै अफरोड कि, किनकि 20 किलोमिटर त होइन तपाईँको वाहियात बाटोमै हिँडेछ कि हामी। त्यो बाटो चाहिँ आउनु नआउनु पर्ने बाटो, यति धेरै घुमेर आएछ कि 20 किलोमिटर जति चाहिँ हामी घुमेर, 20 किलोमिटर चाहिँ हामी घुमेर आइपुग्यो कि त्यो ठाउँमा होइन। त्यसरी चाहिँ अति नै ज्यान दुख्यो होइन। लगभग हामी यतिखेर चाहिँ हामी वहीँ टपमै पुगिसक्थ्यो क्या, बारपाक पुग्थ्यो होला, तर हामी अझै पनि तलतिरै छ, बेसीतिर नै छ। अबको लगभग 20-19 किलोमिटर पछि चाहिँ लगभग त्यहाँ त्यो ठाउँमा आउँछ। त्यो ठाउँबाट चाहिँ ठक्क तपाईँहरूलाई त्यो ठाउँको भ्यूहरू पनि देखाउने छु होइन। आज यदि देखाउन पाएन भने नि राति पुग्यो भने तपाईँहरूलाई भोलि मर्निङ सर्ट तपाईँहरूलाई बबाल देख्न पाउने नै भइहाल्छ। सो अहिले चाहिँ तपाईँहरूले चाहिँ मकै सकै होइन, पुरा फुलिरहेछ नि त यहाँनिर फुलहरू, तपाईँहरूले त्यो हेरेर इन्जोय गर्न सक्नुहुन्छ। अनि त यो भारी बोकिरहनु भएको आन्टीले त्यो पनि हेरेर इन्जोय गर्न सक्नुहुन्छ है त। सो गाइस पानी चाहिँ ठुलो पानी परिसक्यो अब चाहिँ होइन। ए बा हो कत्रो खाल्टो त भ्याउँछ कि क्या हो, पानीले लो त गोद्ने भयो गाइस अब यार। अरूभन्दा नि पानी चाहिँ डेन्जरै गोद्ने भयो क्या। खाल्टो खाल्टो हो ए बा हो कत्रो खाल्टो। ए गाइस आज बहुत ठुल्ठुलो पानी परिरहेको है। बालुवा पुल आइसक्यो गाइस है। चार्ज पनि धेरै छैन, धेरै अन्तिम अन्तिममा आइसक्यो। चार्ज कति पर्सेन्ट छ भन्दाखेरि बालुवा पुलबाट चाहिँ ठक्क अब चाहिँ हामी यहाँबाट चाहिँ माथि उकालो लाग्नुपर्ने हुन्छ है त गाइस। बाटोहरू चाहिँ यस्तो यस्तो गरिरहेको रहेछ होइन, त्यसैले चाहिँ ए बाइक नाचे आफ्नो लेन लेन जानुपर्ने हुन्छ। पहिला यस्तो थिएन गाइस, अहिले यस्तो भइसकेको छ होइन। त्यही हो, पिचहरू चाहिँ अलिक खोतार्दैछ पानीले, यसपालिको पानीले होला सायद। बर्खा त सुरु नहुँदै पिच सकिसक्यो यार, अब कहिले बगाउँछ त बर्खाले यो पिच होइन। सो यहाँतिरको पाहाडहरू तपाईँले हेर्न सक्नुहुन्छ है, या बडा बडा खाले। यहाँतिर चाहिँ रोडहरू चाहिँ यस्तो पिच भइरहेको छ होइन। अब पिच भेट्ने भने हामीले यहीँसम्म हो बारबागको चाहिँ। अब एकछिन रेस्ट गरेर चाहिँ टक्क लगाएर चाहिँ यता माथि माथि हो बारपाक त अझै है त। त्यहाँ हामी चाहिँ मात्र 5-6 मिनटमा चाहिँ त्यहाँ हो त्यो होटलमा पुग्छ। दुईजना भएपछि चलाउन पनि एकदम मजा आउने क्या, एकजना ज्यान दुख्यो भने एकजना बस्ने, एकजना दुख्यो भने एकजना नबस्ने होइन। त्यत्रो बाटो चलाउनु चलाउँदा मलाई अति नै ज्यान दुखेको थियो, त्यस दाइले दियो मैले चलाउनलाई, त्यस मजा आइरह। पछाडि यस्तो भ्यूहरू हेर्नु नि होइन, कस्तो आनन्द भइरहेको गाइस। त्यही हो। सो गाइस अहिले चाहिँ हामी चाहिँ बारपाक आइपुगिसक्यो ट्याक्क लाएर है त। हेलो बारपाक छु अहिले चाहिँ गाइस हामी चाहिँ है। बारपाकको ठाउँहरू तपाईँहरूलाई देखाउँछु म है त। बारपाक छिरिसक्यो भन्ने नै हुन्छ अब। यहाँ चाहिँ बसहरू एकदम बस्ने रहेछ ठाउँहरू रहेछ। अब चाहिँ हामी चाहिँ होटेलतिर बस्नको लागि चाहिँ व्यवस्था गरिरहेको छु होइन। अनि यहाँतिर चाहिँ होटेलहरू खोजिरहेको छौँ हामीलाई। फक देखाएर बुढाहरू चाहिँ यो बा भ्याइला बारपाकतिरको बुढाहरू त बदमास हुने रहेछ यार। बिचियामा देखायो गाइस यार, के गर्नु। बारपाकतिरको ल गाउँको यस्तो गुरुङ गाउँको बच्चाहरूले यस्तो गर्नु त नहुने हो होइन। यस्तो हामी घुम्न आउने पर्यटकहरूलाई बिच्ची औँला देखायो यार बच्चाहरूले, ए बा हो। सो अब हामी चाहिँ ठक्क यहाँ आइपुगिसक्यो। रुमको हालत चाहिँ यस्तो छ, 5वटा खाट रहेछ तर हामी 4जना छ, एउटा एक्स्ट्रा छ अझै।
केटाहरू आएन है, एट्याच रुमहरू सब फुल रहेछ। हामीले होटल चिनेन, सिधै यहीँ आयो।
यस्तोमा सुत्नु पऱ्यो तर के छैन, ठिकै छ। तर एकछिनपछि चाहिँ हामी माथितिरको भ्यूहरू तपाईँहरूलाई देखाउने चाहिँ एकछिन रेस्ट गर्छु है त। सो गाइज म चाहिँ छततिर आइसकेँ होइन। यहाँ यो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि कुन ठाउँ अरे, ठाउँ नाम बिर्सेँ दाइ। ए बारपाक, बारपाक गाउँ है। कस्तो बिर्स्या बिर्स्या गर्छ कि गाह्रो नाम भएर हो कि के हो। सो अनि यहाँतिरको तपाईँहरूले सिन देखाउँछु म है त, ट्याक्क लाएर हेर्नु हो त तपाईँहरू। सो तपाईँहरूले हेरिसक्यो होला सिनहरू बबाल छ। सो त्यही हो है। अहिले चाहिँ हामी चाहिँ जस अब चाहिँ घुम्न जाँदैछु होइन, माथितिर यसो डाँडातिर ठक्क लाएर होइन। अनि हामी बसेको होटल चाहिँ यही हो, यो होटेल the sign हो है ट्याक्क होटलको नाम चाहिँ। त्यहीँतिर गएर तपाईँहरूलाई भेट्ने छु है त। झर्नु झर्नु पाउनु पाउनु ल। बारपाकको च्यान डाँडामा छु अहिले त्यतिखेर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो पुरै च्यान डाँडा हो है।
सो गाइज अहिले चाहिँ धेरै चिसो चिसो भइसक्यो। अहिले चाहिँ हामी चाहिँ सिँढी चढेर सिँढी झरिरहेको छ होइन। अनि ठ्याक्क यो ठाउँ जान लाग्छ हामी चाहिँ। टक्कै यहाँबाट चाहिँ पछाडि दाइहरू आइरह। ठाउँको नाम चाहिँ थाहा छैन, माने जस्तो छ त्यहाँतिर चाहिँ। सो हेरौँ है त ट्याक्क लगाएर। लाल पार्क देखिने हो है। कति बज्यो अहिले टाइम? 6 बजिसक्यो होला। रात यस्तो देखिने नि। हामी चाहिँ टक्क यहाँबाट चाहिँ अलिकति राति भयो क्या, अझै रात रात भयो त्यो लगाएर।
आउनु भनेर
कस्तो भइरहेको त अब भ्लगमा हेर्नु है, अब भ्लगमा हेर्नु है।
आउँछु भनेर छुट्या मान्छे है।
त्यो त आउँछु भनेर छुट्याएको मान्छे भ्लगमा हेर्नु है है, भ्लगमा तपाईँले देखाउँछ हेर्नु त कस्तो बवाल ठाउँ हेब्बा हो, स्वर्गै आस्तो नि। गाह्रो छ हो भने तपाईँलाई यस्तो बवाल तपाईँको लागि चाहिँ खास रोहित दाइको लागि यस्तो हेर्नु त बादल हेब्बा हो, बादलमा बादल पुरै छेकिआएको कुहिरोले हुस्सुले हुस्सुले मिस भइहाल्यो नि तपाईँहरू बसन्त, तर के छैन नेक्स्ट टाइम है। ट्याक्क लगाएर अब चाहिँ फर्किने टाइम नै भइसक्यो अब होइन।
आउनुपर्छ हामी नेक्स्ट टाइम, सबै पिच हो बाटो
धेरै बस्यो, धेरै भन्दा पनि 10-15 मिनट बस्यो।
यहीँसम्म
लाली गुराँसहरू पनि रुखहरू पनि रहेछ हेर्नु न।
सानो गाडी नै आउँछ आउनु त। अहिले फुल्ली
अब
कुन ठाउँमा अलिअलि अफरोड क्या, कुन ठाउँ अलिअलि।
सो गाइस अहिले चाहिँ म चाहिँ यहाँ आइसकेँ होइन। यो ठाउँ चाहिँ के हो यार कसम मैले बुझ्नै सकेन है गाइस होइन। यहाँ चाहिँ एउटा के छ भन्दाखेरि यो गोल एउटा छ पृथ्वी जस्तो होइन। अनि त्यहाँ चाहिँ लेखेको छ कि 11 बजेर 56 मिनटमा चाहिँ यो भूकम्प आएको ठाउँ भनेको त्यो के बारेमा होला नि त गाइस होइन।
हामी चाहिँ अब खाना खाने टाइम भइसक्यो होइन, टक्क सुरु आज भोलि बेला छ यतापट्टि। ट्याक्क टक्क इन्जोय गरिरहेको होला है।
सो त्यसैले चाहिँ यहाँ चाहिँ हामी आइसक्यो। सो त्यही हो, त्यसको बारेमा चाहिँ के थाहा भने प्लिज कमेन्ट गर्नु होला है त तपाईँहरूलाई। सो गाइस बल्ल बल्ल खानासाना खाएर चाहिँ आइसकेँ। अब चाहिँ टक्क चाहिँ मेरो काम भनेको अब के भन्दाखेरि ठ्याक्कै अस्तिको भिडियो एडिट सिडिट गर्नु छ। अनि आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ लस्कारी छ कि उहाँदेखि चाहिँ यहाँसम्म लस्कारी सुतिरहेको छ। सो त्यही हो, भोलिको दिनमा भोलि फेरि भेट्नु पर्ने। सो त्यही हो, अनि भोलिको भ्लगमा हामी फेरि भेट्नेछौँ। ट्याक्क लगाएर अब चाहिँ खानासाना खाएर सुत्न लागेको। सो त्यही हो, सबजनालाई गुड नाइट है त, सबजनालाई बाई बाई गाइस।